नेकपा माओवादी केन्द्रमा देखिएको अन्तरसङ्घर्षको चर्चा चुलियो। बैठक चलिरहँदा पार्टी नै विभाजन हुने हो कि भन्ने सम्मको बहस भयो। यिनै विषयको केन्द्रमा रहेर आज हामीले माओवादीका कार्यकर्ताको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
सम्भवतः बाहिर चाहिँ अरू पार्टीका नेता कार्यकर्ता या हाम्रै पार्टीभित्र पनि आन्तरिक सङ्घर्षमा रमाउन चाहने प्रवृत्तिहरू जो छ त्यो प्रवृत्तिलाई चिरफार गरेर सम्भवतः एकताको सन्देश नै बाहिर आउँछ। अहिलेको स्थायी समितिले चाहिँ फेरि एकताको सन्देश लिएर आउँछ। नेताहरू एकजुट हुनुको विकल्प छैन। टुटफुट र विभाजनले हामी कोही कहीँ पुगिँदैन। आन्तरिक जनवादको उच्च मूल्याङ्कन, उच्च अभ्यास गर्दै केन्द्रीयताको तपाईँको चाहिँ जुन हाम्रो कम्युनिस्ट पार्टीको एउटा चाहिँ सिद्धान्त छ त्यसमा चाहिँ हामी सबैजना चाहिँ कटिबद्ध हुनुपर्छ र आम कार्यकर्ताहरूको बिचमा पनि म यति धेरै निराश हुन ठान्दिनँ। बाहिर जे आइरहेछ त्यो भित्र त्यसरी बहस चलिरहेको छैन।
पार्टी अध्यक्ष र उपमहासचिव कमरेड जनार्दन शर्मा बीच जे बाहिर देखिएको सतहमा जसरी देखिएको छ, मूलत पार्टी बनाउने, पार्टीलाई चाहिँ एउटा विधि र विधानमा लग्नुपर्छ भन्ने जुन स्पिरिटका साथ छलफल भएको छ त्यो बहस बाहिर आएको छ। स्वभावैले एउटा जीवन्त पार्टीमा बहस हुन्छ, छलफल हुन्छ र अन्तरमा त्यसबाट एउटा निष्कर्ष निकालेर चाहिँ फेरि जनतामा जाने कुरा आज हामी आम कार्यकर्ता, आम समर्थक, आम जनतामा पार्टी नयाँ ढङ्गले अगाडि बढ्ने कुराको जो छलफल र बहस चलिराखेको छ, यसले एउटा सकारात्मक ऊर्जा पैदा भएको छ।
यो स्थायी कमिटीको बैठकको निर्णय हिजो सरकारमा हुँदाखेरि सुशासन, समृद्धि र सामाजिक न्यायको लागि जुन किसिमले पार्टीले पहल कदमी लिएको थियो त्यो कुरालाई अब फेरि अभियानको रूपमा जो कास्कीमा गएर टुङ्गिएको छ यो अभियानलाई अगाडि बढाउने र यो सुशासनको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा राम्रो निर्णय लिएर आउँछ, यो एकताबद्ध भएर अगाडि बढ्छ भन्ने कुरा नै हो।
के हो भने पार्टीमा यस्तै आन्तरिक द्वन्द्वहरू हुने नै गर्छन्। फेरि यो नभइकन पार्टी सुदृढ हुनु पनि छैन। कसैले अब पार्टीलाई नै विभाजित गर्ने कुरा भएन, पार्टीलाई सुदृढ गराउनको लागि भित्र मतभेदहरू हुन्छ, त्यो मतभेदलाई पनि समाधान गरेर अगाडि बढ्ने कुरा ठुलो कुरा हो, होइन। अब पार्टी भनेपछि समग्र आम कार्यकर्ताको पार्टी हो, हो कि? त्यस कारणले समग्रमा पार्टी नेतृत्वले कसरी बुझ्नु पर्यो भने सबैलाई मिलाएर होइन, जुन खालको अहिले जुन खालको बाहिर हेर्ने दृष्टि र भित्र दृष्टिमा अलिक फरक नै होला।